Let's go.
किन अदालत जल्यो?
Welcome back to my live and good morning. नेपालमा गुड मर्निङ भइसक्यो होइन। अनि त्यही छ केटा, अब रविको प्री प्लान भन्ने कुरा मार्केटमा आइरहेछ होइन। के हो कुरो हामीलाई खासै जानकारी छैन केटा। आज हामीले त्यही विषयमा यसो बुझ्दैछौँ के रहेछ होइन भनेर, अनि आज हामीले त्यही हेर्दैछौँ होइन। केटाहरूको आक्रोश अझै के अझै पनि हुन्छ नि, अझै पनि को बन्ने भन्ने फिक्स भइरहेको छैन यार। 3 दिन भइसक्यो होइन, बिना प्रधानमन्त्री बिना उसको देश भइरह, अझै पनि को आउने भन्ने फिक्स छैन यार। के हो यार केटा, यहाँ चाहिँ हुन्छ नि अब यो सब रविको चालखेल हो। रविले गर्दाखेरि चाहिँ उस जला अदालत सदालत पुरै प्रुफ सुरुफ जलायो यहाँ भन्ने मार्केटमा आइरहेछ होइन। हेरिदिउँ न त के रहेछ, के भन्छ तिमीहरूले होइन। Alright guys, don't forget to comment or subscribe, whatever you have to do, just do it. Hey, alright, let's go.
किन अदालत जल्यो? जलेपछि किन रवि निस्क्यो? आफूलाई सोध्नु एकचोटि, त्यो प्रमाण कहाँ जल्यो भनेर आफूलाई सोध्नु एकचोटि, अनि थाहा पाउनुहुन्छ रवि सही हो कि गलत हो। रविलाई कसले निकाल्यो? त्यो पेपरमा के छ? प्रचण्ड खै? खोज्नु परेन प्रचण्डलाई, अरू सब लुकिरहेको
प्रचण्डै कहाँ गयो यार, यो चाहिँ राम्रो है, प्रचण्डै हरायो कि केटा हो।
छन्। प्रचण्डको पुरै पार्टी लुकिरहेछ, प्रचण्ड खै? बालेनले चलाउँछ कि रविले चलाउँछ? म हेर्नु, म युवा हो, म समर्थक जसले ठिक गर्छ त्यसलाई गर्छु। रवि गलत होस् रवि सही होस् त्यो मैले तुलना गर्ने कुरा हुँदैन। रवि जेलमा थियो, किन थियो? किनकि यहाँ सरकारले यहाँ अदालतमा प्रमाण थियो रवि गलत हो, त्यसैले जेलमा थियो।
म प्रधानमन्त्री बन्न तयार छु, म सक्छु यसको लागि, किनभने मैले यसको पुरै अध्ययन गरेको छु क्या।
हामीले गरे केही नै ठिक छैन। जेनजी हामी सबैजना म्यानिपुलेटेड भयौँ, हामी युज भयौँ कि हाम्रो यो अदालत जलाउनको लागि निस्किया हो, हामी प्रमाण जलाउनको लागि निस्किया हो। हामी जो आरोपमा छ, जसको चाहिँ यत्रो भ्रष्टाचार गरेको छ, त्यसकै भ्रष्टाचारीको के भन्छ प्रुफहरू हामी जलाइरहेछौँ।
बालेन शाहले पनि भोलिको दिनमा प्रधानमन्त्री बन्ने हो भने।